वाह, एकदम तपाईँ एकदमै छुट्टै गेटअपमा हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो टेके कुलाला, पाण्डुगुफा 8।
ठिकै कुरा होला। ए, तपाईँ देउडा पनि एकदम राम्रो नाच्नु रहेछ है, खुसी लाग्यो।
हजुर, अब यो पुरानो कल्चर हो यो।
हजुर
मैले सुर्खेत पनि देखाएको छौँ, हाम्रो सिजामा पनि मेरो संस्कृति मुगु पनि रारामा
हजुर
त्यो मेरा देउडाहरू, त्यो गीतहरू, कोही मेरा यी कल्चरहरू अथवा धामी झाँक्री अथवा देउडा त्यो मैले गरिराखेका छु।
हजुर हजुर हजुर।
पुरानो कल्चर।
ए, तपाईँ धामी पनि हो त्यसो भए?
म धामी पनि छु।
ए, त्यही भएर पनि तपाईँको नाचमा अलिकति एकदम ऊ आएको छ, सफा आएको छ, एकदम राम्रो नाच भएको छ। अनि यो तपाईँको घोडा कि खच्चडे हो?
यो घोडा हो।
घोडा हो। ए, सानो खालको रहेछ त घोडा त। अनि मैले अघिदेखि तपाईँलाई फलो गरिरहेको थिएँ, त्यहाँ तपाईँको त्यो खुकुरी के के विभिन्न त्यो नाच, त्यो नाचको मैले लिन त लिएको छु।
हजुर हजुर छ मेरो सेट मेरो दुईवटा छ।
यो ठिकै छ, केही छैन। अनि कति वर्ष हुनुभयो तपाईँ?
म 43 वर्ष भयो।
43 कि 63?
43 के 63
63 वर्ष होला। 43 त म आफै 41 भयो, तपाईँ 43 म आफै छक्क परेँ।
63।
अनि घरमा को को हुनुहुन्छ?
मेरो दुईवटा छोरा छन्, चारवटा नाति छन्, तिनवटा नातिनी छन्, दुईवटा पलाती छन्।
हजुर हजुर हजुर। ए, एकदमै राम्रो। तपाईँको यो गीतको बारेमा तपाईँलाई यो अलिकति केही थाहा भयो होला नि होइन? यसको बारेमा हामी त त्यति भाषा बुझेनौँ।
यो त गीत त हाम्रो कार्कीज्यू र हाम्रो सुमिक्षा बसेर बनाएको र उहाँको कला र अध्ययन भएको हुनाले हामीले उनको जुम्मा दिए।
हजुर। ए हजुर
केही कुराहरू हामीबाट पनि पाए कार्कीले, हामीबाट पनि यो सिजाको खस राज्यको बारेमा, पुराना नाग राजाका कुराहरू केही कुरो हामी बुढोपाकाबाट उहाँले अध्ययन गर्नुभएको छ।
हजुर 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 लिनुभएको। हजुर हजुर, धेरै राम्रो कुरा हो। अनि यो गीतले खासै मुख्य भन्न खोजेको चाहिँ खास यो सिजा राज्यको बारेमा इतिहासकै कुराहरू गरेको छ होइन?
हजुर हजुर हजुर, बाहिर गएका छैनौँ हामी।
ए ल, एकदमै राम्रो। तपाईँसँग भेट भयो, खुसी लाग्यो।
यो
भनेपछि यो गीतलाई तपाईँ आफैले पनि सहयोग गर्नु भएको रहेछ होइन?
हजुर हजुर,
एकदमै ल। त्यसो हजुरको चाहिँ नि यो बसाइ थलो चाहिँ कहाँनिर हो त?
मेरो पाण्डुगुफा हो, पाण्डुगुफा 8 हो, सोमल गाउँ भन्छ, सोमालिया राजा बसेको ठाउँ हो।
हजुर, पाण्डु। हजुर, सोमल गाउँ। ए
अलिकता यो कोटगरभन्दा पर मेरो गाउँ छ।
हजुर।
म अहिले कार्यपालिकाको सदस्य हो।
ए
म यो रारा खस भाषाको एउटा सदस्य पनि हो।
हजुर हजुर,
पुरानो कल्चर मलाई केही केही आउँछ,
धन्यवाद। हजुरलाई भेटेर एकदमै खुसी लाग्यो।
ढाल नाच भनौँ, धामी झाँक्री देउडा यस्तै
हजुरलाई भेटेर एकदम खुसी लाग्यो। अघिदेखि नै मैले तपाईँलाई फलो गरिरहेको थिएँ।
पुराना गीत पनि मेरा केही न केही 12-14 गीतहरू।
तपाईँले पनि गाउनु भएको छ?
हजुर, सोल्यान गाउँको बिउ खायो भन्ने,
हजुर हजुर। ए हजुर।
यो ढाका टोपी भन्ने, त्यस्ता त्यस्ता मेरा गीतहरू पुराना छन्।
ए हजुर, समय भएन कुनै दिन यस्तो थोरै भए पनि हामीले तपाईँलाई चाहिँ केही कुरा तपाईँबाट जान्न चाह्यौँ, त्यसको लागि त हजुरलाई धन्यवाद।
समय भएन हजुर गीत गाउने भन्ने कुरा हो। हजुर,
हस् त बुवा।
म पनि हजुर यो कलामा रिटर्न पाउ परोस् भन्ने हाम्रो आशा।
हजुर,
केहीचोटि हजुरको काम पऱ्यो भने हामी पनि हजुरको निगाहमा पुग्ने जुमरको छ।
हस्, धन्यवाद, धन्यवाद हजुर।
तपाईँको ज्ञान यही गुणले काहीँ बढाउनु छ भने बढाइदिनु होला भन्ने मेरो आशा।
हुन्छ हुन्छ बुवा, अब हस् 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 त, धन्यवाद, नमस्कार।
रोलिङ।
दाइ नमस्कार हजुर, बहिनी नमस्कार,
नमस्कार नमस्कार।
नमस्ते, एकदम आराम छु।
आरामै हुनुहुन्छ? अहिले हामी यहाँ एउटा गीत, देउडा गीतको सुटिङ स्थलमा छौँ हामी है। गीत शब्द सङ्गीत लय स्वर उहाँ आफ्नै हुनुहुन्छ होइन? गीत चाहिँ हाम्रो कसले, तपाईँ स्वयं र अरू रेखा जोशी बहिनीले गाउनुभयो नि त?
बहिनी रेखा जोशी र म स्वयं आफैले गाएको।
ए, अनि यहाँ चाहिँ मोडलिङ गर्दै हुनुहुन्छ होइन?
बहिनी कल्पना ढुङ्गानाले मोडलिङमा सहयोग
अभिनय गर्दैछु।
कस्तो लाग्यो अछाम र यहाँको चाहिँ जुम्लाको परिवेश त फरक फरक छ तपाईँलाई?
एकदम फरक छ, किनभने अब हुन त यहाँ बस्ने रित नभएर पनि होला होइन। पहिलोचोटि भन्दा पनि धेरैचोटि आएको, तर यो ठाउँमा एक्ज्याक्ट यो ठाउँमा चाहिँ हामी पहिलोचोटि आएको। यहाँको वातावरण एकदम फरक छ, यहाँ धेरै चिसो छ। सायद यो ठाउँमा गर्मीको बेला चाहिँ ठिक्क यस्तै मौसम भयो भने एकदम राम्रो हुन्छ होला। अनि यहाँको कल्चरहरू पनि सबभन्दा हेर्न सक्नुहुन्छ यहाँ। यो हाम्रो ठाउँमा चाहिँ खुट्टामा लाउने हो होइन, अनि यता चाहिँ यहाँ लाउँदो रहेछ।
खुट्टामा पनि लाग्छ।
अनि चौधरीहरूको चाहिँ यहाँ लाउँछ फेरि यस्तै यस्तै चिजहरू। कल्चर धेरै फरक छ मान्छेहरूको। हाम्रो अछामको र यहाँको चाहिँ भाषा अलिअलि मिल्छ, बोलाइमा अलिअलि मिल्छ, त्यही हो। न त यहाँ स्कुलको भाइ बहिनीहरू सबै हुनुहुन्छ, यहाँहरू पनि यहाँको मान्छेहरूको अलिकति बुझ्ने ढङ्ग अलिक फरक छ, बुझ्ने तरिका फरक छ।
नबोल, पछाडि नबोल।
हरेक कुरालाई हुन्छ नि अलिक ठुलै तरिकाले लिनुहुन्छ। मैले विचार गरेको, मैले मूल्याङ्कन गरेको त्यही हो।
दाइ, अनि गीत त एकदमै ऐतिहासिक सिर्जना भएछ, हामी त्यति बुझ्दैनौँ होइन, मतलब अलिकति गीतको लजहरू बुझ्दाखेरि यो आफै तपाईँ आफैले सिर्जना गर्नुभएको होइन?
यो मैले आफै शब्द आफै सिर्जना गरेको,
हजुर
जस बाइसे राज्यको एउटा इतिहासमै अध्ययन गरेर यी पुर्ख्यौली पुस्ताका शब्दहरूलाई समेटेर मैले आफ्नै शब्द संरचना गरेँ र आफै जस आफ्नै लय, आफ्नै शब्द र आफ्नै स्वरमा म जस गाउन
हजुर हजुर हजुर,
यो सुद्धा तपाईँको गीत चाहिँ कतिवटा भयो?
सक्षम भएँ।
पहिलो गीत कि
यो दोस्रो गीत हो।
दोस्रो गीत?
हजुर।
योभन्दा पहिलाको तपाईँको कुन गीत निकाल्नु भएको थियो बजारमा?
योभन्दा पहिलोको गीत जस्तै तल बग्दो हिमा माथि हिमाल बिचमा बस्ती कर्णालीको सिजा भाषाको उद्गम थलो भन्ने गीत थियो।
हजुर
त्यो गीत पनि मैले शब्द आफै गरेको, स्वर पनि आफ्नै स्वर, दिदी टिका पुनको र मेरो स्वरमा अघिल्लो गीत चाहिँ सजिएको थियो।
हजुर हजुर।
त्यस्तै गरेर त्यो भिडियो जस आफ्नै मनिष कार्की भाइले नै एडिटिङ गराएर बजारमा जस ल्याइदिनु भयो।
ल्याइदिनु भयो, राम्रो।
बजारमा त चर्चा राम्रै सुनिएको थियो त्यो गीतको। झलक्क तपाईँको मुखबाट पनि एकचोटि सुन्नु मन लाग्यो मलाई पनि र दर्शकबिनलाई पनि, नसुन्नु भएकोले पनि सुन्न रुचाउन चाहनुहुन्छ र खोजेर हेर्नुहुनेछ। हजुरको मुखबाट एउटा टुक्का जाओस् न त।
तल बग्दो हिमा माथि हिमाल बिचमा बस्ती, तल बग्दो हिमा माथि हिमाल बिचमा बस्ती, करिनालीको सिजा भाषाको उद्गम थलो, करिनालीको सिजा भाषाको उद्गम थलो, बिचमा पाण्डव गुफा नाङमादेखि गोचीसम्म,
हिमा माथि हिमाल बिचमा बस्ती सीमा, हे कर्णालीको सिजा भाषाको उद्गम थलो, हे बिचमा पाण्डव गुफा नागमादेखि गोचीसम्म,
बिचमा पाण्डव गुफा नागमादेखि गोचीसम्म, खसी भाषाको सुफा शोभन अन्तिमका राजा, खसी भाषाको सुफा शोभन अन्तिमका राजा।
ए खस भाषाको सोफा जोबन सायन्तेको भाषा।
धन्यवाद।
धन्यवाद। हजुरको गीतहरू यो सुन्दा पनि राष्ट्रिय गीत जस्तो नै लाग्यो, राष्ट्रिय गीतै लाग्यो। तर राष्ट्रिय भने चाहिँ अब हाम्रो राष्ट्रिय पनि देउडा राष्ट्रियमा जस्तो लाग्यो।
हजुर
अहिलेको नै राष्ट्रिय देउडा राष्ट्रिय जस्तो छ, पहिलाको पनि देउडा राष्ट्रिय जस्तो छ।
हजुर।
हजुरको सम्पूर्ण गीत त्यस्तो त्यस्तै नै हो कि कुनै डान्सिङ प्याटर्नको जुन अहिले देउडा समाजमा चलिरहेको छ डान्स प्याटर्नमा बढी जस्तो त्यस्तो छ कि सबै यो देउडा राष्ट्रिय टाइपमै हो हजुरको गीतहरू सबै?
जस अहिलेसम्म यो दोस्रो गीत भयो गाउन सक्षम भएको राष्ट्रिय स्तरसम्म, राष्ट्रिय स्तरकै जस देउडा छ। र यहाँभन्दा अरू गीत मैले कम्तीमा आफै बनाएर र आफ्नै शब्द र आफ्नै सङ्गीतमै सजाएर राखेका अझै 5-6 वटा गीतहरू छन्। यिनलाई आफ्नै लयमा जाने हो भने जस देउडा टाइममै जान्छ है। कोही कसै जस अरू शब्द र स्वर आफ्नो भए पनि लय अर्काको गर्ने हो भने त्यसलाई आधुनिक तरिकामा ढाल्न पनि सकिन्छ।
त्यो ठिक छ। राष्ट्रिय गीत नै हुन्छ कि अरू यो माया प्रिय सम्बन्धी हुन्छ कि कस्ता गीतहरू छन् भन्न खोज्नु
माया त्यही हो, जति सक्दो पनि नाच्न मिल्ने
नाच्न मिल्ने खालको।
कस्तो
खालको छ।
अब योभन्दा पछाडिको हजुरले सोच्नुभएको कुनै राष्ट्रिय गीतमै सोच्नुभएको छ कि कुनै डान्सिङ, कुनै देउडामा देउडा समाजमा पनि यसो पूजा के के यो देउडा समाजबाट पूजाहरू यता त्यतामा
गीतको तयारी छ?
मैले यो यसभन्दा पछि मैले सोचेको गीत भनेको जस्तै कर्णाली प्रदेशको अहिले 10 जिल्लाभित्र भएका समग्र नगर 25वटा नगरपालिका र 600वटा कति 200 कतिवटा त्यो गाउँपालिका छ।
नाचगान गर्न मिल्ने खालको?
त्यो गाउँपालिका र नगरपालिका र लाई समेटाएर बनाएको छु मैले यसपछि आउने गीतलाई।
राष्ट्रिय नै।
अब योभन्दा पछाडिको गीत पनि अवश्य सुन्न पाउनु छौँ होला जस्तो हामीलाई लागिरहेछ र यो गीतले पनि पहिलाको गीतले हजुरको धेरै सफलता पाएको छ र यो गीतले पनि अझभन्दा धेरैभन्दा धेरै सफलता पाओस् भन्ने हामी पनि यही शुभकामना गर्न चाहन्छौँ हजुरसँग र योभन्दा पछाडिको अब हजुरको गीतमा जोडिनलाई चाहन्छौँ।
हजुर हजुर हजुर।
त्यो बेलासम्मको लागि हामी अहिले तपाईँहरू माझबाट बिदा माग्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस् हजुरको पनि छोटो सुन्यो कि गायिकै हुनुहुँदो रहेछ।
उहाँ पनि गायिकै हो
हजुर गायिका पनि गर्नुहुन्छ कि मोडलिङ मात्रै? हजुरको स्वर त मिठो लाग्यो।
वर्षा।
म खासमा सुरुवात मेरो सञ्चालिकाबाट भएको हो होइन।
नृत्य र मोडलिङ पछि मेरो दर्शकहरूले मलाई माया गरेर उहाँहरूको कारणले गर्दा म मोडल भएँ। खासमा चाहिँ म गायिका नै हो र एज अ सञ्चालिका अब स्टेजमा दर्शकहरूले मेरो सबै पार्टहरू मन पराइदिनु भएको छ। जहाँ जे कुराको माग हुन्छ म त्यहाँ त्यही कुराले प्रस्तुत हुन्छु, त्यही नै हो।
अनि हामीले हजुरसँग अब चिन्नलाई कुन रूपले चिनिन्छौँ, गायिका अथवा नायिका?
मलाई गायिकै भनेर चिन्नुहोस्, किनभने एउटा गायिकाले गाउँदा गाउँदै नाच्न पनि मिल्यो होइन, बोल्न पनि मिल्यो, सँगै गायिका नै भन्दा हुन्छ।
अब हजुरको योभन्दा पहिलाका कतिवटा धेरै प्रायः धेरै गीतहरू निस्किएका छ भन्ने यसो झालाझुलु सुनेको थियो। हजुरको बजारमा एकदमै हिट भएको गीतको झलक एक झल्का सुनाउनु त।
मेरो एकदमै हिट भएको गीत भनेको हैदराबादमा सुटिङ भएको हो। अनि त्यो गीत हाम्रो अछामी रेखा मेरो गुरुले निर्देशन गर्नुभएको छ होइन। अलिकति सुनाउँछु। एको चाबी खोलो छ मेरा दैका सुत्ने कोठा, एको चाबी खोलो छ मेरा दैका सुत्ने कोठा, ए हृदय पोलो छ साई दूरै भइगएपछि, ए हृदय पोलो छ साई दूरै भइगएपछि। यही गीत हो।
गीतमा हजुरको स्वर पनि मिठोभन्दा मिठो, हजुरको सधैँभरि सुनिरहँ सुनिरहँ जस्तो मलाई पनि लागिरहेछ। तर पनि हजुरको दुई चारवटा गीतहरू सुन्न अझै पनि बढी चाहना गरेर म सुन्ने पनि छु।
Thank you.
र हजुरलाई मोडलिङमा पनि धेरै राम्रो राम्री देखिन्छ र धेरै राम्रो गर्नुहुन्छ। साथसाथै दुइटालाई सँगसँगै बगाउने प्रयास गरिरहनु भएको छ कि सिङ्गलमै जाने के सोचाइ के गर्नुभएको छ?
अब कस्तो छ भनेपछि अहिलेसम्म यो जस्तो चलिरहेछ चलिरहेछ, योभन्दा पछि परिस्थितिले अब कुन मोडतिर जान्छ भन्ने थाहा छैन। जहाँसम्म म यहाँहरू दर्शक महानुभावहरूले मलाई, किनभने अब शरीर मान्छेको शरीर हो होइन, भोलि चाउरिएर पनि जाला केही जाला, तर आवाज हो, त्यसलाई जोगाउन पनि सकिन्छ। त्यही भएर म लामो समयसम्म गायिकाको रूपमा नै रहन्छु जस्तो लाग्छ। अब जबसम्म भ्याइन्छ तबसम्म त म मोडलिङ क्षेत्रमा पनि रहन्छु। मैले नाइ भन्दाका बावजुद पनि मलाई दर्शकहरूले यति माया गर्नुहुन्छ कि होइन तपाईँले नै खेलिदिनुपर्छ भनेर नै म मोडलिङ क्षेत्रमा हात हालेँ होइन। अहिले लगभग मेरो 30-40वटा भिडियोहरू भइसक्यो, 40वटा भिडियोहरू भइसक्यो र मैले गीत पनि गाएको छु, एल्बमहरू पनि छ। लगभग सुदूरपश्चिम, यसै गरी अहिले मध्यम पश्चिमाञ्चल हाम्रो दाइले उहाँको गीतमा पनि अभिनय गर्दैछु। र यो जुम्ला जस्तो यस्तो सुन्दर ठाउँमा मलाई उहाँले बोलाउनु भयो। Thank you so much. म यहाँहरू सबैजनाप्रति आभारी छु र तपाईँहरू जस्तो राम्रो राम्रो मान्छेहरूसँग भेट हुने मौका पायो, हाँसो खेल ठट्टा यो जिन्दगीको एउटा अविस्मरणीय पल बनेर हृदयमा बसिरहेको छ, सधैँभरि सम्झिन रहनेछु। Thank you. तपाईँहरू सबैजनालाई यसै गरी माया गरिरहनु होला है।
हामीप्रतिको माया, हजुरले हामीप्रति देखाउनु भएको माया धेरै नै राम्रो र हजुरहरूले गरिरहनु भएको माया पनि हामीलाई सम्झना आइरहनेछ र हामीप्रतिको माया पनि हजुरलाई सम्झना आइरहनेछ। हजुरलाई हाम्रो सजेसन चाहिँ भनेको हजुरले नायिका पनि नछोड्नु भयो भने बेस्ट हुन्छ, हजुरलाई बेला बेलामा पर्दामा देखिरहन पाउँछु। गायिका पनि नछोड्नु भए बेस्ट हुन्छ, बेला बेलामा हजुरहरूको शब्द सुनिरहन पाउनेछौँ।
Thank you so much. मैले नायिका भन्दाखेरि याद आयो, मैले अछामी भाषाको लघु चलचित्र फटक्या जुन मलाई नै हेरेर डाइरेक्टरले त्यो स्टोरी लेख्नु भएको छ, त्यो चलचित्र मैले त्यसमा नायिकाको भूमिका निर्वाह गरेको छु। केही समयपछि त्यसको हाम्रो आउँदैछ बजारमा। यहाँहरू सबैजनाले अब यहाँ के को सुविधा 3G त चल्छ है, त्यस्तो नेट सुविधा त्यस्तो नभए पनि नमस्तेबाट एकचोटि सक्नुहुन्छ भने युट्युबमा सर्च गरेर हेरिदिनु होला। त्यसको ट्रेलर रिलिज भइसकेको छ, अब फिल्म आउँदैछ, हेरिदिनु होला। Thank you.
हस् त धन्यवाद। उहाँहरू हाम्रो
कल्पना ढुङ्गाना।
कल्पना ढुङ्गाना।
कल्पना ढुङ्गानाजीको मुभी पनि रिलिजको तयारीमा छ र ट्रेलर रिलिज भइसकेको छ। हामी यो कुरा पनि सम्पूर्ण दर्शकबिनहरूलाई भन्न चाहन्छौँ कि उहाँको ट्रेलरलाई हेरेर मन पराइदिनु होला सबभन्दा धेरैभन्दा धेरै र उहाँलाई मुभी क्षेत्रमा रुचाएर तानिदिनु होला पनि भन्न चाहन्छौँ दर्शकबिनहरूलाई भन्दै हामी आज
Thank you.
अनि शुभकामना पनि बाँकी दिनहरू।
सम्पूर्ण हामी शुभकामना पनि दिन चाहन्छौँ। सम्पूर्ण युनिटबाट हामी अहिले बिदा माग्न चाहन्छौँ। हस् त नमस्कार।
धन्यवाद।
नमस्ते।